Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ बिहानको 10 बजिरहेको छ कि बाँकी कुरा अब एलेक्सले नै भन्छ। ल एलेक्स भन्नुहोस् त।
नमस्ते, मेरो नाम एलेक्स सुलार हो। म बिहानै उठेर खाना साना खाएर
अनि
अनि भर्ना हान्न जान्छु।
भर्ना हाल्न कतिमा पुग्यौ नि तिमी?
भर्ना हान्न जाने हो। एलकेजी हो।
एलकेजीमा हो? ए अनि खास आज भर्ना हाल्ने दिन नै हो कि तिमीलाई त्यतिको उत्साह भएर चाहिँ भर्ना हाल्न जान लाग्यो तिमी?
उत्साह भएर
उत्साह भएर तिमीलाई लास्टै नै पढ्न मन लाग्छ हो?
लाग्छ।
ए पढेर तिमी के बन्ने ठुलो भएपछि?
डक्टर हो।
साँच्चीकै डक्टर बन्ने हो नि? ल प्रमिस गर, प्रमिस गर, तिमी डक्टर मात्रै बन्छु भन। तिमीलाई जे जे चाहिन्छ जता जे गर्नुपर्छ काकाले गर्छ है। डक्टर चाहिँ बन्नु पऱ्यो फेरि, बादा पक्का बादा गर। अनि त्यसपछि खानामा चाहिँ के खायो त तिमीले? तरकारी के खायौ?
भात।
भात तरकारीमा पर्छ र तेरो अहिले मैले नाकमा टोकिदिन्छु नि थाहा हुन्छ।
भात अनि अचार।
अचार छ?
अचार।
के को अचार
खै।
थाहा छैन। ड्याम। अनि अरू तरकारीमा?
अनि तरकारी, आलु तरकारी।
आलु, आलु अनि तरकारी।
त्यति छ।
तरकारीमा के के छ भने भन्दै त बाबु,
थाहा छैन।
भन्न भन अघि जस्तो नि के के छ? जस्तै आलु अनि
आलु तरकारी।
आलु र तरकारीको तरकारी छ। तेरो देब्रे गालामा हालौँ। निस्किँदा निस्किसक्यो त। उठ्दै तेरो आउटफिट देखाइदिउँ। ड्याम नाच्दैन त। ल सल्लाह धुपेले गीत तैँले सल्लाह धुपेले नगिदा नि कति भयो। आइज आइज ए भुतुक्कै भयो, अहिले ठुलो भइस् त नि है। यहाँ बस। तेरो सल्लाह धुपेले गीत आउँथ्यो नि यहाँ। अलि सिधा बन, अलिकति माथि बस। हो यहाँ, हो यहाँ बस। ल ए पहिला सानोमा सल्लाह धुपेले मर्नु गीत आउँथ्यो, अब ठुलो भयो क्या अरे, अब त लजाउँछ यो। ल गीत आउँथ्यो सल्लाह धुपेले। अझै लौ न मेरो बाबु गिदा ल, गिदा गिदा न न अलि नलजाइ गिदा।
सलाद।
ल रेडी वान। पहिला नमस्ते म गीत गिदाउन जाँदैछु भनेर गिदाउने हो नि त। अनि ल
नमस्ते, म गीत गाउँछु। सलाद पहिले सानो बुझायो तिमीहरू पहिले।
अनि त्यो अर्को थियो नि तेरो एउटा त्यो के अरे तैँले एउटा गीत थिइस् नि के अरे लाउरे झोलाको होइन कि अर्कै थियो नि एउटा के त, याद आयो तँलाई? लाउरे झोलाको याद छ? छ छ।
छ।
ल गिदा गिदा लाउरे झोला गिदाइदिनु त। रेडी 1 2 3।
याद भएन, याद भएन,
भएन? के भएन?
आइँदैन,
लाउरे झोलाको भन्ने के?
त्यो त आउँदैन,
अच्छा भर्खरै आउँछ भने होइन?
आउँदैन।
कुन चाहिँ आउँछ त तँलाई?
गोर्खे कुकुली, गोर्खे कुकुली लौरेको मनमा भन्छी त मायालाई तिम्रो मनमा।
ए त्यो चाहिँ गीत आइदियो नि त। ल गोर्खेको बुढी। तेरो तिम्रो नम्बर हो र पहिलो नम्बर भन्। पहिला सानोमा त अनि चुमुक चुमुक गरेर गीत आउँथ्यो, अहिले त मुख छोड्दो रहेछ, लजाउँदो रहेछ आजकल त। लाज लाग्छ तँलाई आजकल?
लाग्छ।
लाज त्यस्तो लाज मान्नु हुन्न नि बाबु है, बुझ्यौ नि? लाज मान्ने ठाउँमा चाहिँ लाज मान्नुपर्छ, लाज चाहिँ मान्नुहुन्न है। एलेक्सको नयाँ घडी पनि छ यहाँ। कसले किनिदिनु भएको रे?
आमाले।
ए आमा यता आउनुहोस् त। ल म चाहिँ अनि जोस भर्खरै भनौँ न 8:30 बजीतिर उठेर चाहिँ फ्रेस भएर बसिरहेको छु। ए आमा ड्याडी भाउजू सबैजना लानु भएको छ। ड्याडी चाहिँ पछि जानुहुन्छ, तपाईँ कता जाने त?
बाबु स्कुलमा।
यसलाई भर्ना हाल्ने हो? ल भर्ना सर्ना हाल्नु। के के गर्ने त? कपडा पनि किन्ने नयाँ? ए
के किन्ने भनिदियो त?
भन त के किन्ने?
कपी, बुक अनि नयाँ नाना,
नयाँ नाना अनि
नयाँ टी-सर्ट।
नयाँ टी सर्ट, नानामै पर्छ त्यो, तेरो गालामा हानौँ। अनि
अनि नयाँ सुरुवाल।
के अरे
सुरुवाल।
त्यही हो, ड्रेस भन न, ड्रेस भन न, ड्रेस, स्कुल ड्रेस भन न।
त्यही ड्रेसमै पर्छ भनेको त्यो। तरकारी के के खाइस् भनेको आलु अनि तरकारी। त्यतिखेर त मैले ल राम्रोसित भर्ना हालेर हो है, नपिराला नि फेरि खेलाउने कुरै बोकेर आइन्छ उसले त फेरि एक दर्जनै।
खेलाउने कुरो छ है।
अनि अब ड्याडी चाहिँ पसल जानुहुन्छ, त्यसपछि आमा र भाउजू अनि बाबु भएर चाहिँ भर्ना हाल्न। त्यसपछि म चाहिँ अब खाना खाएन क्या अरे, अब म आफै पस्केर चाहिँ खानासाना खान्छु। अनि त्यही हो है, राम्रोसित गरेर है। ल माया गर काकालाई। ठुलो भइसकेको छ मेरो एलेक्स त, आजकल त लजाउँदो रहेछ है। पहिला त उठेर गिदाइहाल्थ्यो, अहिले त गर्दो रहेछ है।
ल
लजा हो, यत्रोको फोटो हेर्छस् तेरो, हेर्दैनस्? ओहो हजुरको ड्रेसअप त सेटै हानिदिनु भएको त सर। चस्मा भए दामी थियो कि। आम्मा, मम्मीलाई भन है आज चस्मा किन्ने एउटा
बिर्सिनु पर्छ नभने।
हो, किनिदिने आज चस्मा एउटा। ए ल, ठिक्क खालको सानो आँखामा सुहाउने, फेसमा सुहाउने किन है। ल यत्रो त छ फेस है, यत्रो त छ। ए ल बाई, टेम्पो आइसक्यो, राम्रोसित जाऊ। ल मम्स राम्रोसित गएर टाइममा आउनु है।
ल
ल ल ड्याडी है, ल आउनु एकछिन त्यसो बस्नु न अनि। हुन्छ हुन्छ, ल म पनि यसो खाना खान्छु। अङ्कल आएर चाहिँ यता खाना पस्किदिइसक्नु भयो आमाले चाहिँ, अन्डा सन्डा ट्याक्क लगाएर। मै पस्किन्छु भनेको होइन, पस्केर जान्छु, पस्केर खान सक्दैन भन्नुहुन्छ। अब किन नसक्ने, यत्रो ठुलो भइसक्यो, पस्केर खान सकिहाल्छु नि भने चाहिँ अङ्कल। यता दाइ पनि आउनु भएको छ। दादा खाना खाएर आइसिनु भएको?
हजुर। ए म त कम्प्लेटै भने ल्याप्पै हो बिहान नै।
खाना खानु भएन, खाऊँ न दाइ। दाइको ढाँटे होइन, दाइको बानी चाहिँ कस्तो कस्तो कि 8 बजी पनि भात दुख्छ कि ल।
अचम्मै भने आँखा मिच्दैछ भात दिने खाइदिनु, आँखा मिच्दै भात अगाडि आइदिनु भयो
के अरे आउनु न त, भात खान्छ आउनु, बस्दै गर्नु तपाईँ।
2,000 years later.
ओहो आउनुभयो भर्ना हालेर? ए के पिराल नहो यसले?
हजुरले भन्नुभएको मैले भने त
चस्मा चस्मा पिराएको थिइस्, ल्याइस् चस्मा खै?
त्यही छ, त्यही छ।
त्यही छ, त्यही झोला
ए खै के के ल्यायो हेरौँ, लाउनु त।
कालो लिगा भनेको मान्छे हान्नु।
ए टन्नै ल्याएको छ यहाँ बुकहरू कपीहरू त। What is that?
छक्का पञ्चा।
के रे?
छक्का पञ्चा।
ए ओहो ल्याएछ त छोरोले चस्मा त। काकाले सही भन्नुभयो। अब म लाउँछु है, म लाउनु दिनुहोस्। हँ म नलाउने भनेपछि?
हजुरको छ काका भन न।
अरे आज लाएर जान्छु नि त म, भोलि लिएर आउँछु है। है किन लाउँछु नि? हुन्न त मेरो लाएर बस नि त है, नलाउने भोलि लाउँछु है त म, भोलि लाउँछु है त। ल आज किने दिन भएर हो, आज किने दिन भएर त लाउने होइन, भोलि म लाउँछु है त। है पक्का ल, बाधा गर। के रे तपाईँहरू के खानुभयो?
केही नि खाएर
त्यति आइनु भयो? ए
भात खाएर।
Damn! New bag! Can I see? Keep climb and carry on रे। Damn! दामी छ त ब्याग त। कति पर्यो?
भर्ना त 1400 हुन्थ्यो, 1600 हुन्थ्यो, मिलाएर 1300।
मिलाएर कति? मिलाएर कति? ए झोला ल्याएछ त बाबु, हेरौँ यसले कपी कलम के के लेखे। आमा आउनुहोस् त, भाउजू नै आउनुहोस् त, यसो सुन्नु पऱ्यो नि यसको अब कस्तो हुँदैछ पढाइहरू, ट्याक्क टुक्क बुझ्नु पऱ्यो। यसपालि के भयो नि बुझेन यो। यसपालि के भयो त यसपालि?
छुट्टा होइन, पोजिसन छुट्टा होइन कि
हजुर भन्नाले पहिला जुन क्वेसन थियो अहिले त्यही क्वेसन हो।
मतलब यो फर्स्ट सेकेन्ड थर्ड केही छुट्टा होइन, 4 GPA आएको।
4 GPA? 4 त राम्रो हो त नि। ट्याम बाबु 4 GPA हानिदिएको? ए राम्रै कुरा हो। यहाँ राखेर हेरौँ है त्यसको अब यसको पढाइको बारेमा नि यसो दुई चार शब्द राखौँ है।
Spider. Spider.
बस्नु बस्नु बस्नु।
Spider.
ल
Spider.
यसको यो के हो, कापी हो यो?
Spider. Spider.
के हो नि यो चाहिँ फेरि?
Spider.
के हो, के गर्ने त्यो भन्दै काकालाई?
बेइज्जती खाने।
के के अस्ति नै यसले ल्याएको थियो त्यो इरेजर के के हो, बर्गरवाला सार्पनर लिएर आएको थियो, अहिले हेर्नु स्पाइडरम्यानवाला
बर्गरवाला साप्नु
कति उसको पेन्सिल
सार्पनर लिएर। अब खेलाउने कुरा भए पनि यसले चाहिने चाहिँ चाहिने कुरा किन्छ कि।
एउटा नयाँ पेन्सिलै छ, अर्को पेन्सिल
खै मैले तँलाई तँ जत्रो पेन्सिल ल्याएको थिएँ खै त्यो
छ त्यो नि, हिजो ल्याइरहेको थिएँ।
पेन्सिल लिएर आएर पढ्ने सामान पढ्ने आफै चुज गरेर आउँछ
नयाँ
हजुर
हेर्नु, आफैले चुज गरेर लिएर आउँछ कि यस्तो कुरा लिएर आउँछ फेरि पेन्सिल लिएर आएर रहेछ। अनि कापी भयो यो बुक खै तेरो बुक कापी नि टन्नै लिएर आएको कापी मैले सब नोट गर्नुपर्छ है बाबु है,
बुक आएन अरे अहिले
आइया
राम्रोसित पढ्नुपर्छ है बाबु। लाग्यो कहाँ
लाग्यो।
नपाएर हातै धोएन अहिले खानेकुरा खाएर पल क्या हो
हात पिरो होला, ऊ अलि रुन्छ यसो अलि फुगर त यहाँ एक कपले के हुन्न, एक लुगाले गर।
के हुनु अलिअलि त
यो भयो भएर
छोड छोड अलिअलि त पिरो पनि सहनुपर्छ। अब बुकमा अब स्टिच गर्नको लागि गाता लिएर आउनु भएको छ उहाँले। What is this?
Eraser
Eraser त एक बट्टै ल्याउनु भएको त हजुरले त। अनि अरू
सत्तरको बक्तर
अलिअलि कालो हुने बित्तिकै नयाँ देखिदियो अनि
इलेजर र त्यो मेटुवा के के भन्छ त्यो यति धेरै बेच्नै पर्ने भयो।
है
अलिकति पुरानो हुने बेला त्यही ल्याउनु पर्छ यसलाई, यत्रो ठुटो नि गर्दैन।
त्यस्तो हो। यहाँ सार्पनर पनि एक बट्टै लिएर आएर फेरि। अनि अरू के के ल्याउनु भएको त है?
ल पेन्सिल अस्ति घरमा हेऱ्यो नि लिएर आउने भनेर।
ए पेन्सिल पनि एक बट्टै लिएर कस्तो न राम्रो रहेछ पेन्सिल।
ए नयाँ
पेन्सिल ल्याएर सबै ल्याएर मात्रै हुँदैन, पढ्नु पनि पर्छ नि त्यही अनुसार, बुझिस्? हो यसरी नै 4 GPA 5 GPA ल्याउनु पर्छ है। 5 त हुन्छ हुँदैन, जे भए पनि ल्याउनु पर्छ है। अनि अरू के ल्याएस् त है? झोलामा केही छैन खानेकुराहरू काकालाई?
केही छैन।
चौका खाने काका भन न।
चटपट बनाउने हो?
हजुर
म चटपट नखाने, हिजो 2 प्लेट चटपट खाइदिएको, पेट कस्तो कस्तो भएको, पिरो पिरो भएको त्यो बल्ल पो थाहा, भर्खर टोइलेटबाट निस्क्यो म पनि।
पिरो खा।
खुट्टा चिसै है, खुट्टा धोएर आएको। के गर्नु चाहिँ हो, चाँडै नै आउनु भयो। ल ल थन्का न थन्का जा, ए थन्का गएर
ड्याडीले टेम्पो बोलाइदिए, बिहानमा आयो नि टेम्पो बोलाइदिनु बोलाइदिनु भन्नुभयो।
के ए अन्त नि पिरे नि यसले
बाटो फिर्छ भनेर है।
त्यही चस्मा फेरि
पिरिया नि चस्मा अनि के के हेरिरहेको थियो हेर्न त सत्तरी।
पिरे थिस् तैँले? त्यसले लिन गएको, के लिन गएको त्यसले?
अनि आइसक्रिम लिँदै भनेको थियो।
खानु न चिसो चिसो त। चस्मा त राम्रो ल्याएको छ मलाई, ठ्याक्क अनुहारमा ठ्याक्क साइजकै भयो होला है। कि ठुलो भएर ठुलो भएर
ठिकै नै थियो।
सानो भएको होइन
पुग्दैन कि
खानेकुरा हेर त, एक्लै खाएको। खै मम्मीलाई खै काकालाई खै, खै मम्मीलाई काकालाई
यहाँ बसभरि खाएर पिरो भयो। पसिनै आएछ हेर त, ए त्यस्तो पिरो किन खानु पर्यो?
नआए न पिरो त मम्मीलाई त मम्मीलाई
खाइसक्यो हामीले।
खाइसक्नु भयो।
टेम्पो हिँड्छ किन त्यो काका छ काका मम्मी खानु
बो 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 म नखाने, पिरो पिरो भयो। खान्न कि म खान्न के खा?
खानु
एउटा मात्रै मिठो छ अन्त मिठो लाग्यो नि यो सानो सानो धेरै नखा।
त्यो त आमाले देख्दै
त्यही हो। ल ल चस्मा ल, भोलि लाउँछु, आज त नला भनेको छु, भोलि लाउनु पर्ला है।
लाउ कस्तो देखिन्छ लाउ
खै लगा त तँ कति दिन्छ हेरौँ,
तिमी लगाउनु त, तिमी लगाउनु त पिरो भयो।
दिन छ फेरि त। खै त हेरौँ। Hero number 1 2 2 गर्दैन 2
ब्ल्याकमेलिङ गर्ने मान्ने नमाने
त्यस्तो होइन कि अलिक स्टाइलवाला दिनु,
ड्याडीबाट फट
स्टाइल पारेर दिएन त्यस्तो, त्यो त भएन कि स्टाइल कि स्टाइल।
उठेर स्टाइल पार्दैन। अहिले फोटो खिच्दा कस्तो स्टाइल पारेर तिमीले?
फोटो
तल
अहिले फोटो खिच्दा, अहिले ड्याडी फोटो खिच्दा कस्तो स्टाइल पारेर उठेर गर्दैन
खिच्दा स्टाइल पारे जस्तो गर्दैन, पोच्दैन पोच्दै के।
तल तल
यस्तो यस्तो हात उठाएर अझै अरू अरू
अनि अरू
अलि अरू
अरू पनि गर्न, अरू पनि टूवाला पोच्दैन, टूवाला।
स्टाइल पार्नु। मम्मीसँग यस्तो गर्दैन, मम्मी चाहिँ टिकटक बनाउँदा गरिसकेको छ। आउँदैन
भाउजू पनि टिकटक छ है। के नाम के राम्रो राख्नु भयो भाउजूले? मैले देखेर फेकाइदिएँ कि के हो
होइन मेरै
यो, खुब नाच्छ है यो टिकटकमा।
मैले बनाउन आएन, डिस्काउन्ट आएकै गर्छु।
टु गर्दैन भने स्टाइल टु पार्दै त यस्तो कि यस्तो
त्यो गरिदिनु यस्तो यस्तो गर्नु
यस्तो कि यस्तो यस्तोवाला
त्यस्तो के यस्तरी
यता खर्च के यस्तो गरेर यस्तो।
हो। दारी सारी काटेर टाउको साउको नुहाएर बसेको अहिले चाहिँ म टक्क लाएर चाहिँ। अनि घाम हेर्नु न, घाम निस्किनु लाख होइन, छिट्टा त होइन घामको, तर घाम खुल्नै पाएन कि, राम्रोसित पर्नै पाएन घाम। यस्तो छ वेदर इन्भाइरोमेन्ट हेर्नु त। त्यो डाँडा पहिला कस्तो मजाले कस्तो क्लियर देखिन्थ्यो कि, त्यो डाँडामा चराइ उडेको पनि देखिन्थ्यो कि।
अहिले बढी नै भइगयो त है। जे भए पनि त डाँडा क्लियर देखिन्थ्यो भनौँ न, अहिले केही देखिँदैन कि यो सबै। यो हुन त अहिले बाटो यो पृथ्वी राजमार्ग पुरै बनाउनु लाग्यो नि त उता काठमाडौँसम्मै, त्यो भएर पनि त्यो काठमाडौँको धुलो धुवाले गर्दाखेरिमा पनि होला, यो पृथ्वी राजमार्गको धुलो धुलाले गर्दा पनि होला। त्यो मात्र नभएर चाहिँ अहिले चाहिँ जङ्गलमा आगो लाग्ने ट्रेन्ड हो कि के हो यो पनि है। जङ्गलमा आगो लागि हुन्छ, त्यसपछि अब आगो लागिले गर्दाखेरिमा धुवाँ निक्लिन्छ, धुवाले गर्दा एयर पल्युसन, त्यही त हो। त्यसपछि बाइकमा हिँड्दा आँखा पोल्ने, अनि त्यसपछि स्या स्या बन्ने, त्यस्तै त्यस्तै हुन्छ अहिले त। अनि त्यही भएर चाहिँ अलिकति बचेर चाहिँ हिँड्नु होला टक्क बाहिर हिँड्दाखेरिमा चाहिँ चस्मा सस्मा लगाएर। अब भलै अनुहारमा सुहाउँदैन, मेरो पनि सुहाउँदैन भलै, अब नसहे पनि के गर्नु त, अब मान्छेले त नसहे नसहे के होला जस्तो त हुन्छ हेर्दाखेरिमा। अब आफ्नो प्रोटेक्ट त गर्नु पऱ्यो नि त। अनि चस्मा सस्मा लगाएर हिजो ढाँटे होइन, हिजो म बाइकमा हिँड्दाखेरिमा चस्मा लान बिर्सेँ, ती फुल सिसा लगायो भने त्यो कालो सिसा फुल सिसा लगायो भने त्यो देखिँदैन, आँखा पोलेर यस्तो भएको मलाई। अहिले त ठिक छु, चिन्ता लिनु पर्दैन। अनि त्यही त नुहाइधुवाइ गरेँ अरे, अब बी केयरफुल है यसको कुरामा चाहिँ। अनि हाम्रो सरले चाहिँ के गर्नुभएको छ सरजी, त्यत्रो बुक कपी किनेर ल्याउनु भएको छ, अनि पढ्नु चाहिँ पर्दैन हजुरलाई? मोबाइल त अनि टेपै लगाएर चाहिँ चलाउनु पर्ने स्थिति आएर त भाउजू। कसको फोन हो यो? ए मेरो यो पुरानो फोन हो यार, यो आमाको फोन हजुरले चलाएर बस्नु भएको छ है।
आमाको
ल ल ल, कति दिन बिदा भयो यसको?
7 गतेबाट बल्ल स्कुलहरू।
7 गते भनेपछि त कति, आज कति गते?
8 कति
बल्ल 26 26
हँ, आज कति गते
8 कति 5 1 6
हो र?
26 हो, 26
26 गते। अब इक्जाम सुरु भयो, पढाइ सुरु भएपछि राम्रो पढ्नुपर्छ है।
5।
4 GPA आएको, अब चाहिँ 4 पोइन्ट ल्याउने कोसिस गर्नुपर्छ है।
लास्ट
हजुर
हुने नै पोजिटिभ।
4 GPA हो लास्ट 4 GPA हो? ड्याम, त्यसो भए त 4 GPA चाहिँ हाइएस्ट ल्याइदिएको तैँले।
म
सिधा भएर बोल्नुपर्छ, ज्ञानी हुनुपर्छ, तेरो गालामा हान्नु मैले।
त पास भएँ।
पास भयो त नि 4 GPA भनेको त लास्ट रहेछ त, 4 GPA भनेको लास्ट नै हो हजुर।
हजुर,
ल बधाई छ। ल के चाहन्छस् त काकाबाट तैँले? के ल्याइदिउँ त गिफ्ट माग्न त?
गिफ्ट दिएन।
के गिफ्ट दिने अरे?
गिफ्ट के किन्ने?
के गिफ्ट?
ल्यापटप किन्ने? ल्यापटप किन्ने?
ल्यापटप।
ल्यापटप? ल अलि दिन पख ल्यापटप किनेर दिन्छु तँलाई है। ल त्यही हो, अब फ्रेस भएर के म अब खाजा पानी पो के छ, भोक भोक लागेको जस्तो भयो। भाउजू चटपट बनाउँछु भन्नुभएको जस्तो लागेको थियो
भर्खर भाँडा माझी भएन, भाँडा माझी भयो भर्खर।
हजुर। चटपटको सामग्रीहरू त केही पनि देखिँदैन भाउजू।
लुकाएर। ए हजुर
लुकाइराख्नु भयो कता? यता?
हजुर,
ए यता लुकाउनु भएको रहेछ। कस्तो डेन्जर ठाउँमा लुकाउनु भएको छ, कसैले भेट्न नसक्ने ठाउँमा।
भाजी दसचोटि आइसक्नु भएको सोध्न भाँडा माझ्दा मात्रै।
ए चटपटको सामग्रीहरू अब चटपटै खाने है बाबु हामी है। हट ल मुखसुख धोएर फ्रेस भएर अब खाना खान बस्नु लाग्यो। यता भाउजूले पस्किँदै हुनुहुन्छ खाना, यता यता अब तरकारी सरी मासु छ यता। अनि यता बस्नु भयो ड्याडी।
खै काँक्रो दुई हातले यसो टोक्नु भएको थियो, टोक्नु भएको
को ड्याडीले
अलिक पहेँलो भयो।
ए त्यति गर्दा किन हाल्नु
होइन, दुई हातले समात्नु भएको छ यसो।
अनि आज चाहिँ अन्डा खानु लाग्यो, लास्ट टाइम अन्डा बनाइनु भयो है। अनि मासु भइहाल्यो, मासु हुँदैन आज अन्डा हाल्नु लाग्यो, काँक्रो छ यता। ल त्यही हो, अब खाना खान्छु। अनि अब आजको लागि भिडियो पनि म यति एन्ड गरिदिन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई बिदा लिन्छु। हस्त, जय नेपाल।